पोखरा महानगरपालिकाको डाेजर अभियान अन्तर्गत आज 11 बजेबाट यो पोखराको पुरानो बस पार्कको मेन रोडबाट माथि ट्राफिक कार्यालय हुँदै नयाँ बजार जाने बाटो सफा र चौडा बनाउन संरचनाहरू हटाउने काम सुरु भइरहेको छ। यहाँ बाटोमा बनेका सङ्घ संस्थाका कार्यालय र त्यहाँ रहेका व्यावसायिक सटरहरू हटिसकेपछि पोखरा महानगरपालिकाले आज संरचनाहरू हटाउन सुरु गरेको हो। संरचनाहरू हटाइसकेपछि यो सडक टु लेनको बन्नेछ र पृथ्वी चौकमा हुने ट्राफिक पनि कम हुनेछ। आज यहाँ यो हङकङ बजारभन्दा अगाडिपट्टि रहेका सहारा क्लब पोखरा, सामुदायिक प्रहरी सेवा, श्रीखण्ड गण्डकी, नेपाल ट्रेड युनियन काङ्ग्रेस, हिमाली सांस्कृतिक परिवार र पसलहरू, सार्वजनिक शौचालय आदि भत्काइएको छ।
जबसम्म जुन नियम कानुन अनुसारको उहाँहरू अवैधानिक तरिकाले यस्तो ठाउँमा बसिरहेको छ, अब सुरुवात भइरहेको छ, यसकै निरन्तर रूपमा आज हामी यो बस पार्कको उत्तरपट्टि जुन विभिन्न सङ्घ संस्थाहरू बसेको ठाउँमा आज भत्काउन सुरुवात हामी खिड्की भत्काइसक्यौँ भने यो भत्काउँछौँ। त्यसपछि हामी बस पार्क हामी यसै रूपमा निरन्तर रूपमा हामी गइरहेको छौँ। हामी व्यवस्थापन गर्छौँ भनेर हामी चाहिँ समिति पनि बनाइसकेका छौँ। एउटा विशेष गरेर जग्गावालाहरू पनि के छ त वास्तविकता भनेर छानबिन समिति भनिसक्यो। विशेष गरेर त्यहाँको अवस्थित हामी सुकुम्बासी बस्तीहरू पनि जाँचबुझ गर्नुपर्छ भनेर हामी 572जनाको छानबिन गर्दैछौँ भने हामी उहाँलाई व्यवस्थापन गर्नुपर्छ भनेर जग्गाको खोजी गर्ने भनेर समिति पनि बनेको छ। हामी तीन तरिकाले हामी काम गरिरहेका छौँ। होइन, यो गुनासो उहाँको होला, तर हामी अहिले तपाईँ जुन ठाउँमा उभिरहेको छ, म एउटा दिपेन्द्र मर्चानी होइन कि म वडा अध्यक्षको नाताले जब यो भत्किन्छ त्यसपछि हामी दुई लाइनको बाटो हामी बजेट पनि छुट्याइसक्यौँ, सबै बजेटको सुनिश्चित गरेर यो काम गरेका छौँ। त्यसपछि हामी यता तपाईँ खाद्य संस्थानको देखिन्छ, यता नेसनल ट्रेनको देखिन्छ, उहाँले मापदण्ड भत्काएर यसलाई राम्रो टु लेनको बाटो फुट ट्र्याक बनाउने हाम्रो अभिलाषा छ यसमा चाहिँ। होइन, उहाँलाई यस्तो हो, यो चाहिँ हामी एउटा सिस्टमले जानुपर्छ, नभए हामी चाहिँ जोड गर्छौँ। जस्तै काठमाडौँमा तपाईँले देखेको छ 72 घन्टा 24 घन्टा, तर हामी 35 दिन सूचना दिएर पनि फेरि केही समय दिएको, हामी एउटा नियमसँग सबैको एउटा मानवताको आधारमा हेरेर हामी काम गरेको। आज अन्तिम उहाँले समय दिएर पनि हिजो सबै सकिसक्यो र आज स्वतःस्फूर्त तपाईँहरूले उहाँले छोडिसक्नु भएको छ र आजदेखि हामी यसलाई डाेजर लाएर सरसफाइ गर्दैछौँ। हाम्रो जुन चाहिँ अभिलाषा दुई लेनको बाटो बनाउने काममा हामी अल्झिएको छ। अब हङकङ बजार पनि मापदण्ड विपुल उहाँले अगाडि छ, त्यो अलिकति पछाडि जान्छ भन्ने हामी मापदण्ड उहाँले मापदण्डभित्र कटेराहरू बनाउनु पर्यो, हामी लाग्दैछौँ त्यसको लागि।
पोखरा महानगरपालिकाको डाेजर अभियान अन्तर्गत आज 11 बजेबाट यो पोखराको पुरानो बस पार्कको मेन रोडबाट माथि ट्राफिक कार्यालय हुँदै नयाँ बजार जाने बाटो सफा र चौडा बनाउन संरचनाहरू हटाउने काम सुरु भइरहेको छ। यहाँ बाटोमा बनेका सङ्घ संस्थाका।